हेलो एभ्रिवन, यो हो फर्सीको मन्टा, बारीमा फलेको फर्सीको मन्टा हो। हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ। मेरो इन्डियन साथीहरू देखिए, इंडियन दोस्त लोग, ये है पंपकिन के पत्ते जिसको कि मैं अच्छी तरह से साफ कर रही हूँ। देखिए इस तरह से साफ करते हैं इसको। सो हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई थाहा छ होला कसरी सफा गर्नुपर्छ, र पनि मैले देखाइरहेको छु। मैले यसरी सफा गर्छु। यसरी नै सबै यो फर्सीको मन्टालाई सफा गर्छु मैले अनि धोएर राख्छु। त्यसैगरी यहाँ यो चाहिँ फर्सीको पत्ता हो। यो फर्सीको पत्ताको मैले चटनी बनाउँछु। हेर्नुस् कसरी बनाउँछु। फर्सीको पत्तालाई राम्ररी केलाएर सफा गरेर अनि त्यसपछि यसलाई पानीमा राम्ररी पखालिसकेको छु। पखालेर अनि यसलाई पानीमा राखेर तातो पानीमा उमाल्न पर्छ, पकाउन पर्छ। सो मैले यहाँ ढाकेर पकाउँदैछु। हेर्नुहोस् पाकिसकेको छ। अब यसलाई मैले चेक गर्छु पाक्यो कि पाकेन यो पत्ता। यो मैले यसरी चेक गरेँ, मेरो पत्ता यो पाकिसकेको छ। अब यसलाई ग्यास बन्द गर्छु अनि अब यसलाई निकाल्छु एउटा थालमा। यसलाई निकालेर अनि यसलाई चिसो हुनका लागि राख्छु। त्यसपछि यहाँ मैले सिलौटामा पिस्छु यसलाई। एउटा खुर्सानी, अलिकति नुन टेस्ट अनुसार अनि एउटा लसुन लिएकी छु। तपाईँहरूले आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ। खुर्सानी मैले एउटा मात्रै लिएँ। अनि त्यसपछि त्यो खुर्सानी, नुन अनि लसुनलाई मैले पिसेँ। अनि त्यसपछि यो मेरो पत्ता चिसो भइसकेको थियो, यो कुमडा सरी फर्सीको पत्ता। सो यसलाई अब मैले पिस्छु। अब यो पिसेर रेडी भइसकेको छ। अब यसलाई मैले एउटा कटौरामा निकालेँ। अब यहाँ मैले यसलाई निम्बु निचोर्छु भन्नाले कागती, चुक पनि राख्न सक्नुहुन्छ, जे पनि अमिलो राख्न सक्नुहुन्छ यसमा। यसमा कागतीको सिड पनि परेछ। सो मैले यसलाई सफा गर्दैछु। सो यसरी नै यो मैले फर्सीको पत्ताको चटनी बनाएँ। टेस्टी हुन्छ यो चटनी। हजुरहरूले पनि एकचोटि ट्राई गरेर हेर्नुहोस्, मिठो हुन्छ, टेस्टी हुन्छ यो चटनी। त्यसै गरी अब म यहाँ फर्सीको मुन्टा बनाउन गइरहेकी छु। मैले आलु पनि हाल्छु फर्सीको मुन्टासित, मैले आलु मिसाएर बनाउँछु। तेल यहाँ तताएँ मैले। तेल तताएपछि यहाँ मैले तिनवटा खुर्सानी, सुक्खा खुर्सानी यहाँ मैले राखेँ तेलमा। अनि त्यो अलिकति फ्राई भएपछि मैले फेरि यहाँ लसुन 3-4वटा पिस लसुनको, अनि त्यसलाई फ्राई गरेपछि अनि त्यसपछि यसमा आलु राखिदिएँ। मसिनो काटेर आलु राखेकी छु। अनि आलुलाई अलिकति फ्राई गर्ने, पहिला राम्ररी फ्राई गर्ने, अलिकति पाक्न पर्छ, हाफ पाक्न पर्छ। अनि त्यसपछि यसमा मैले बेसार, टेस्ट अनुसार नुन, अनि त्यसपछि जो मैले होममेड जो मेरो मसला छ त्यसलाई एड गरेँ। अनि यसलाई राम्ररी चलाएँ। यो अलिकति पाकिसकेको छ, हाफ पाकिसकेको छ। अनि त्यसपछि यसमा मैले फर्सीको मुन्टा राखेँ, धोएर राखेको थिएँ। अनि यसलाई राखेर अनि चलाउने मजाले। यहाँ अब मेरो खाना रेडी भइसकेको छ। भात, फर्सीको मन्टा र आलुको सब्जी, चटनी फर्सीको पत्ताको अनि दाल।
मेरो खानापिना भइसकेको छ। सो यहाँ जालो लागेको थियो रुममा, किचनमा, सो त्यही सफा गर्दैछु। आज जालो सफा गर्दैछु। माकुराले एकदमै जालो लाउँछ कि यहाँ वरिपरि खेतीपाती पनि हुन्छ, त्यसले गर्दा पनि एकदम छिटो छिटो नै जालो लाग्छ घरमा।
तम्घास टु बुटवलको ट्राभलमा यस्तो हाल भएर।
यस्तो है।
So my God.
So my God. Oh my God.
गाडीको
ब्याग खोल्नुहोस्, ब्याग खोल्नुहोस्।
Tired.
कस्तो रह्यो सफर?
बहुत डेन्जर।
आमामामा, होली खेलेर आयो, रोपाइ गरेर आएको।
बाबाले त खुट्टा धुनु।
बाबा छोरा तम्घासबाट बुटवल आउँदाखेरिको स्थिति यो भएको छ। हिलै हिलो बाटोमा भएर यस्तो हालत।
यहाँ कपडा वासिङ मेसिनमा राखेको छु मैले, लगभग लगभग वास भइसकेको छ। अब 2 मिनट बाँकी छ कि 3 मिनट हो बाँकी छ, लगभग वास भइसकेको छ। यहाँ सबै कपडा छन्। तमघासबाट आउँदाखेरि अहिले बर्खा मासको बाटो एकदमै पुरै हिलो हिलो छ हैन, त्यही भएर पुरै माटो माटो लागेको थियो त्यहाँ सबै कपडामा। अनि सबै वास गरेकी छु मैले। घरमा अलिअलि कपडा थियो, त्यो पनि सबै एकैचोटि राखिदिएको छु। यो मेरो वासिङ मेसिन लगभग 7.5 किलोको वासिङ मेसिन हो। ठिकै ठिकै कपडा अटाउँछ यसमा। यही थियो आजको मेरो ब्लग। मन पर्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला र कोही नयाँ हेरिराख्नु भएको छ भने उहाँले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। So thank you.